निवारण तथा लैङ्गिक समानता सम्बन्धी विभिन्न कोषहरू जस्तै लैङ्गिक हिंसा निवारण कोष, पुनर्स्थापना कोष, सेवा कोष, पीडित राहत कोष, बाल कोष, एकल महिला संरक्षण कोष आदि कोषहरूको प्रयोग लैङ्गिक हिंसा निवारण वा न्यूनीकरण गर्नेतर्फ परिचालन हुनुभन्दा लैङ्गिक हिंसा पीडित, प्रभावित वा जोखिममा रहेकालाई तत्कालको लागि क्षणिक राहत प्रदान गर्नु रहेको देखिन्छ। लैङ्गिक हिंसा न्यूनीकरण वा निवारणका लागि गर्नुपर्ने जति जनचेतनामूलक कार्यहरू, हिंसा गर्नेलाई दिइने दण्ड सजायको पुनरावलोकन गरी सामयिक रूपमा कानुनमा सुधार गर्ने, सूचना प्रविधिको प्रयोगको सन्दर्भमा हुने हिंसालाई समेत कसरी समेटी वास्तवमै समग्रतामा लैङ्गिक हिंसा निवारण वा न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा यस्ता कोषहरूको उपयोग भएको देखिँदैन। हिंसाको बढ्दो दायराभित्र छरपष्ट रहेका, उस्तै उस्तै कार्य प्रकृति रहेका, दोहोरिएका जस्तो देखिने, न्यून रकम उपलब्ध रहने एवं आम नागरिकलाई त्यति धेरै जानकारीमा नरहेका यस्ता कोषहरूबाट लैङ्गिक हिंसा पीडित, प्रभावित वा जोखिममा रहेकाहरू लाभान्वित भएका छन् वा हुनेछन् भनी अनुमान गर्नु यथार्थभन्दा पर नहोला भन्न पनि सकिँदैन। तसर्थ समितिको यो बैठक लैङ्गिक हिंसा सम्बन्ध छरिएर रहेका कोषहरूलाई एकीकृत गरी व्यवस्थापन गर्न, कोषमा पर्याप्त रकम उपलब्ध गराउन, लैङ्गिक हिंसा पीडित प्रभावितको मापदण्ड एवं स्पष्ट कार्यविधि बनाई आधारभूत उपचार एवं सम्मानपूर्वक बाँच्न पाउने अधिकारको प्रत्याभूतिका लागि समेत शीघ्र प्रक्रियाबाट तत्काल राहत रकम संरक्षण तथा अभिभावकत्व उपलब्ध गराउन, सङ्घीय संरचनामा यस्ता कोष परिचालनमा देखिएका समस्या तत्काल समाधान गर्न गराउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय तथा आवश्यक समन्वयका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन।